यतिखेर म नीलकण्ठ नगरपालिकाको वडा नम्बर 1 हिले खर्कमा छु। आइतबार समाचार प्रसारण भएपछि नीलकण्ठ नगरपालिकाको टोलीले आज बुधबार जीरामायाको घरमा आएर उहाँको बारेमा चासो व्यक्त गरेको छ। त्यो सँगै नियमित उहाँको स्वास्थ्य परीक्षणदेखि सामाजिक सुरक्षा भत्ता र सरकारले उपलब्ध गराउने सबै खालका सेवा सुविधालाई नियमित रूपमा घरमा नै आएर उपलब्ध गराउने कुराको प्रतिबद्धता समेत व्यक्त गरेको छ।
विगतको दिनको जुन गल्ती कमजोरीलाई महसुस गरेर अब आइन्दा चाहिँ हरेक सामाजिक सुरक्षा भत्ता लिने अशक्त आमा बुबा, अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ घर घरमा गएर खोजेर कति छ भनेर बुझेर अनि घर घरमै चाहिँ नि नवीकरण गर्ने व्यवस्था चाहिँ गर्नुपर्छ भन्ने कुरो चाहिँ यो घटनाले एकदमै प्रश्न गराइदिएको छ।
त्यति नै अब यति त्यति अब यहाँबाट त्यत्रो जान साथीहरूलाई दुःख दियो, भाइ साथीलाई सबैले दुःख पायो होइन र। अब उहाँ त्यहीँ अब सधैँ दिदीले झिक्ने ऊ भत्ता, आमा त जानु सक्नुहुन्न, मैले झिक्थेँ पहिला पहिला, अनि भएन दिदी जान्छ दुईजना एकचोटि हुन्छ भन्ने कुरा पनि भन्यो होइन सर। अनि म पहरतिर बस्ने, अनि दिदीलाई झिक्नु लगाइदिएँ। अनि अस्ति त्यति चाहिँ यस्तो छ मान्छे, अब दिदीले भन्नु त भएको रहेछ, मैले के भयो के गरेँ।
मेरो आमालाई लानु सक्दैन, बुढीमा बोक्नु नि हुँदैन, गाडीमा लानु नि मिल्दैन, त्यस्तो अवस्थाको छ, म किन के गरी लान्छ र भन्दाखेरि जसरी नै लगेर हप्ता दिनभित्रमा बनाएर ल्याउनुपर्छ परिचयपत्र भनेर भन्नुभयो सचिवले।
सचिवले।
अनि त्यसो भन्नुभयो। अब त अनि अझ मैले भनेको नभएर अझ दाजुभाइलाई पनि लाएँ, मैले दाजुभाइलाई पनि लाएँ। लाउँदाखेरि सबै बनाउनै पर्छ बनाउनै पर्छ भनेर भनिदियो। अन्त अब कसलाई सोध्ने रहेछ जो भने सचिवजीले त्यसो भनेपछि कसलाई सोध्ने खोज्ने नलाने भनेर बसेको, फेरि गाउँ दिदीबहिनीहरूले लानु।
वडा तहमा रहेका कर्मचारीहरूले फेरिएको नियमका बारेमा समयमा नै सूचना नराख्दाखेरि जीरामायाहरूले यस्तो खालको दुःख भोग्नु परेको बुझाइ छ।
पत्रको विषयमा नवीकरण गर्नु भनेर अब अलिअलि बुझाइ अलि फरक परेछ। अब यस्तो अशक्त 90 वर्ष कटेको अनि यो प्रिन्ट दिन नसक्ने जान नसक्नेलाई चाहिँ अब त्यो प्रिन्ट नदिए पनि नवीकरण हुने व्यवस्था थियो। अब अलिकति जानकारीको चाहिँ अलि अभावको कारणले गर्दाखेरि चाहिँ दुःख पाउनुभयो एकचोटिलाई। अब फेरि फेरि दुःख गरिरहन पर्दैन है। हरेक वर्ष तपाईँको चाहिँ घरमै आएर आज जसरी अध्यक्षज्यूले दिनुभयो यसै गरी अब आमा बाँचुन्जेल घरमै आएर तपाईँको चाहिँ यो पट्टा नवीकरण हुन्छ।
जुन समाचार आइसकेपछि आमालाई भेट्नु भनेर यहाँ छौँ। आमाको अब उमेरको हिसाबले पनि अब यो बायोमेट्रिक लिन सक्ने अवस्था देखिँदैन। उहाँको दुईटी आँखा पनि देखिँदैन, दायाँ आँखा त पुरै तपाईँको पाकिसकेको छ, त्यो जुन मोतीबिन्दु पनि एकदमै पुरानो भइसकेको छ।
हजुर हजुर हजुर
बायाँ आँखा पनि अब मोतीबिन्दुले धेरै उ भइसकेको छ, अपरेसन गर्न सक्ने सम्भावना जस्तो लाग्दैन। अनि उहाँको औँठाको छापहरू पनि लिन सक्ने अवस्था छैन, सबै मासु सुकिसकेको छ है।
हजुर हजुर छैन सुकिसकेको
अब त्यो भएकोले अब अर्को केही छैन। यो एउटा भिटामिन छ, यो दिनको एउटा एउटा खाने, खाना खाएर है, यो भिटामिन हो, दिनको एउटा एउटा खाने।
खाना खाएर हजुर
अनि यो चाहिँ तपाईँको ग्यास्ट्रिक औषधि हो, यो चाहिँ खाली पेटमा दिनको एउटा खाने, दिनको एउटा है त।
दिनकै
अब धेरै औषधि खुवाउनु पनि हुँदैन, उमेरको हिसाबले अलिकति राम्रोसँग स्याहार गर्नु होला।
हजुर सही सही।
फेरिरहने नीति नियम र कानुनका विषयमा जनप्रतिनिधि र कर्मचारीहरूले आफूलाई निरन्तर अपडेट नगर्दा यसैगरी जीरामायाहरूले दुःख पाइरहनु पर्ने अवस्था सिर्जित भइरहेको छ। यसतर्फ जनप्रतिनिधि र कर्मचारीहरू सचेत हुनुपर्ने यसले शिक्षा दिएको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, हिलेखर्क, धादिङ।